होइन के हो बुवा आमा, कान्छो भाइ सबैजना रोएको रोइ हुनुहुन्छ, उभिएको उभिए हुनुहुन्छ, हामीलाई भित्र नलाने बाहिरै राखिरहने, अनि किन रुनु भएको के? भेट्दिनस् तैँले ज्वाइँ, तँलाई दुःख मात्रै हुन्छ, नभेटेपछि त झन् निराश हुनुपर्छ भन्नुहुन्थ्यो होइन? हेर्नुहोस्, हजुरको ज्वाइँलाई भेटेर लिएर आइदिएकी छु, अब त खुसी हुनुहोस् न।
हामी खुसी छौँ।
हजुरहरू सबैजनालाई यही खुसी दिनको लागि अनि मेरो छोरीहरूलाई बाबासँग भेट गराउनको लागि म कति धेरै आतुर थिएँ। विश्वास गर्ने मान्छेहरू अहिले निराश हुनु पर्दैन, देख्नुभयो।
नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछु भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने यता भने हाम्रो सागर र कान्छी आफ्ना दुवैजना छोरीहरूलाई भेट्नको लागि यता सहरबाट गाउँतर्फ आएका छन्, जसमा चाहिँ उनको सासु आमा र ससुरा बुवाले हाम्रो कान्छीका बुवा आमाले दुवैजनालाई एकदम राम्रोसँग अतिथि सत्कार गर्नुभएको छ र सबैजना खुसी छन्। ताकि यता हाम्रो ठुल्दाई पनि निकै खुसी भएका छन्, ताकि लामो समयको खोज अनुसन्धानपछि आफ्नो बहिनी र ज्वाइँको मिलन भएको देख्दाखेरि कसको पो मन खुसी नहोला। साथीहरू, पक्कै पनि मेरो मन त यसै पनि खुसी छ, ताकि हरेक भिडियोहरू बनाउँदाखेरि मैले भनिरहेको हुन्छ कि ताकि हाम्रो सागर र कान्छीको छिट्टै नै भेट होस् र कहिले पनि हाम्रो सागर र कान्छी एकअर्काबाट टाढा नहोस् भन्ने यही मेरो उम्मिद छ। र साथीहरू, आज साँच्चै नै हाम्रो सपना र हाम्रो इच्छाहरू आज परमात्माले पुरा गरिदिनु भएको छ, यसको लागि पनि धन्यवाद छ। र साथीहरू, अब आज आउने एपिसोडमा भने साथीहरू यता भने आफ्नो बाबा र मम्मीलाई देख्दाखेरि यता आहाना र सहारा यति धेरै खुसी भएका छन् र आहानाले पनि भनेकी छिन्, बुबा म अब भने स्कुलमा जाँदाखेरि मेरो साथीहरूले पहिला मलाई कति धेरै घृणा गर्थे, तर बाबा तपाईँ सन्चै आर्मी हुनुहुँदो रहेछ र मलाई अब भने कसैले पनि हेप्न सक्दैन बुवा भनेर भनेकी छिन्। जसमा चाहिँ हाम्रो सागर भनेका थिए कि छोरी तिमी स्कुल जानुपर्छ, म जिउँदै छु त, म ठिकै छु, राम्रै छु, सकुशल छु, अब भने तिमीले तिम्रो पढाइलाई निरन्तरता दिनुपर्छ है छोरी भने यता राम्रोसँग आहानालाई पनि आफ्नो बुवाले सम्झाइ बुझाइ गर्नुभएको छ नि। यता हाम्रो सारा खेलेको देख्दाखेरि यता हाम्रो कान्छी अनि सागर यति धेरै खुसी भएका छन्। र साथीहरू, रातको समय आउँछ जसमा चाहिँ हाम्रो सागरलाई ती मामाश्रीले कस्तो गर्नुभएको थियो र यता सलिना चाहिँ दुर्घटना परेको हुन्छन् र सलिनालाई उपचार गर्ने क्रममा यता मामा पनि हाम्रो सागरसँग हस्पिटलमा भेट हुन्छ र उसले अनेकौँ कुराहरू गरेपछि यता हाम्रो सागरलाई कैद बनाएर राखेको हुन्छ। र साथीहरू, अन्त्यमा आफ्नो ज्वाइँलाई यत्रो लामो समयसम्म बन्धक बनाएर राखेको कुरा थाहा पाएपछि यता हाम्रो कान्छीसँग उनको सिङ्गो परिवार नै एकदमै दुखित भएका छन्। र साथीहरू, अन्त्यमा रातको समय आउँछ र सबै परिवारहरू सुत्ने भनेर यता त्यो कुराहरू चलिरहेको हुन्छ र सबैजना सुत्न चाहन्छन्। र साथीहरू, मध्य रातको समय हुन्छ जसमा चाहिँ यता हाम्रो सागर र कान्छी पनि आफ्नो बेडमा आएर सुतेका हुन्छन्। र साथीहरू, उता भने उनीहरूको टिनमाथि पनि केही चलेको हुन्छ र बाहिर केही चले जस्तो आवाज हुन्छ, जसमा चाहिँ उनीहरूलाई यो महसुस हुन्छ कि सबैजना सुतिसकेका छन् तर हाम्रो कान्छी भने सुतेकी हुँदैनन् र उनलाई यो थाहा हुन्छ। र साथीहरू, बिस्तारै चाहिँ त्यो ढोका खोल्ने क्रम जारी हुन्छ। त्यसपछि हाम्रो कान्छीले हेरेकी छन् र झसङ्ग भएको छन्। र साथीहरू, पक्कै पनि यता हाम्रो ती मामाश्री आएको हुन सक्छन्, ताकि अब भने साथीहरू हाम्रो यो इच्छा छ कि हाम्रो सागर र कान्छीलाई कसैले पनि एक नगराउनु, ताकि लामो समयपछि हाम्रो सागर र कान्छी भेट भएको छ र यस्तो अवस्थामा कसैको पनि गिद्दी नजर नजाओस् र कसैले पनि अब भने हाम्रो सागर र कान्छीलाई बन्धक बनाएर नराख्नु भन्ने हाम्रो यही चाहना छ र कामना छ। र साथीहरू, आउने एपिसोडमा भने अब भने हाम्रो सागर र कान्छी एक भएको देख्ने रहर छ, जसमा चाहिँ सबै चिजहरू काल्पनिक हुनपर्छ भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। सँगै तपाईँले हाम्रो सागर र कान्छीको मिलेको जोडी देख्नुभएको छ, सँगै एक लाइक र कमेन्ट गर्नुहोला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सलिना, यो तिमीले के गरेको? ल ल, के गर्ने होला? मलाई कसरी सहयोग गर्नुहोस् न।